जस्तो कन्सियसनेसकै कुरा गर्दै लाँदाखेरि हाम्रो कन्सियसनेसले यो नन लिभिङ बिङ जस्तो यो माइक छ, यो लाइट छ, त्यो गिटार छ, त्यसलाई चाहिँ फरक पर्छ कि पर्दैन होला त?
हाम्रो कन्सियसनेसले फिजिकल एक्जिस्टेन्समा असर पार्ने कुरा गर्दाखेरि नि अब यस्तो कुरा धेरै जसो चाहिँ स्युडो साइन्समा यस्तो खालको कुराहरू हुन्छ, कन्सियसनेसलाई हाम्रो साइन्ससँग रिलेट गर्नु होइन। तर एउटा रिसर्च छ क्या, एकदमै इन्ट्रेस्टिङ रिसर्च। एकजना जापानिज साइन्टिस्ट हुनुहुन्थ्यो, अथर भनौँ न उहाँलाई। उहाँले चाहिँ एउटा रिसर्च कन्डक्ट केमा गर्नुभयो भने पानीमा एउटा रिसर्च क्या, पानीमाथि, पानीमा गएर रिसर्च गरेको होइन, पानीमाथि उहाँको एउटा रिसर्च थियो। कस्तो भने उहाँले चाहिँ हाम्रो डिफ्रेन्ट इमोसनले पानीले फरक फरक तरिकाले बिहेभ गरेको, पानीको मोलिकुलर स्ट्रक्चरले फरक तरिकाले बिहेभ गरेको भनेर उहाँले देखाउनु भएको थियो क्या। उहाँले के गर्नुभएको थियो भने इमोसनको असर, इमोसनको रियाक्सन चाहिँ पानीले कसरी दिन्छ, जस्तै एउटा पानीले होइन, एउटा सेट अफ पानीले चाहिँ ह्याप्पिनेस को लागि चाहिँ कसरी रियाक्ट गर्छ होइन, स्याडनेसको लागि कसरी रियाक्ट गर्छ, कसैको गालीलाई कसरी रियाक्ट गर्छ भन्ने कुरामाथि रिसर्च कन्डक्ट गर्नुभएको थियो।
एकदमै इन्ट्रेस्टिङ एक्सपेरिमेन्टको बारेमा कुरा गर्नुभयो तपाईँले, अलिकति अझै इलेबोरेट गरिदिनु न, एकदम मलाई मजा आयो।
अब एक्सपेरिमेन्टकै मै अझै डिटेलमा जाँदाखेरि चाहिँ के गर्नुभएको थियो भने उहाँले पानी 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 फरक फरक तरिकाले एउटा पानीसँग चाहिँ म्युजिक, पुरै म्युजिक दिने होइन, त्यो पानीलाई बुझ्नुहुन्छ नि होइन, म्युजिक दिने क्या। अनि एउटा पानीलाई चाहिँ पुरा गाली गर्ने होइन, ब्याड वर्ड्सहरू मात्रै दिने। अनि एउटा पानीलाई चाहिँ एकदमै माया मात्रै गर्ने क्या, I love you, I love you, I love you भन्ने एकदम होइन, त्यो एकदम प्लिजिङ तरिकाले राख्ने। अनि त्यसरी फरक फरक पानीको स्याम्पललाई अनि फ्रिज गर्नुभयो क्या। जब फ्रिज गर्नुभयो त्यो कस्तो भयो भने जुनलाई म्युजिक सुनाइएको थियो नि त्यो पानीको क्रिस्टलहरू चाहिँ एकदम ब्युटिफुल फर्म भयो क्या, एकदम सिमेट्रिक क्रिस्टलहरू फर्म भयो। जुनलाई एकदम राम्रो कुरा गरेको थियो उसको एकदमै ब्युटिफुल क्रिस्टल फर्म भयो होइन, जोसँग एकदम मायाको कुराहरू गरेको छ। जोसँग नराम्ररी होइन, नराम्रो शब्दहरू युज गरेको छ त्यसमा क्रिस्टलहरू सिमेट्रिक नै छैन क्या, एकदम मेस्ड अप क्या पुरै, त्यस्तो खालको क्रिस्टलहरू फर्म भयो क्या। अनि त्यहाँबाट चाहिँ उहाँको कन्क्लुजन चाहिँ के थियो भने पानीले चाहिँ फरक तरिकाले हरेक इमोसनलाई लिइरहेछ, त्यसरी नै हरेक फिजिकल म्याटरले होइन, हरेक जेलाई हामी नन लिभिङ बिइङ भन्छौँ होइन, नन लिभिङ थिङ्स भन्छौँ, त्यसले पनि हाम्रो हरेक कुरामा रियाक्ट पो गरिरहेछ कि। अझ यसको इक्जाम्पलको रूपमा के भनिन्छ भने तपाईँले खाना जब पकाउनुहुन्छ, खाना चाहिँ एकदम मायाले पकाउनु भयो, खुसी भएर पकाउनु भयो भने त्यो खाना मिठो हुन्छ क्या धेरै जसो। त्यसले केही त्यो इमोसनबाट केही क्यारी गरिरहेछ, अनि अब कसैले खाँदा त्यो इमोसनको आउटकम फिड गरे जस्तै खाने मान्छेलाई चाहिँ आनन्द आउने अरे क्या। This might be very much beyond science, तर कस्तो इन्ट्रेस्टिङ कुरा हो नि त।
पानी परिरहेको थियो गडङ गुडुङ रातैभरि, मलाई के को चिन्ता म त थिएँ तिमीसँग। गुड भाइब्स अनि मग मग स्मेल पनि फिल भइरहेको थियो मलाई मायाको तरङ्ग।